हिजो जसै हामी सकेर यहाँ 1 बजे लगभग 1-2 बजीतिर यहाँ आइपुग्यौँ। अनि यहाँ आउँदाखेरि पनि फेरि बृहत रूपमा प्रार्थना भइरहेको हामीले देख्यौँ र हाम्रो दिदीबहिनीहरूले शक्तिशाली प्रार्थना गरिरहनु भएको कुराहरू हामीले सुन्यौँ। अनि त्यो सुन्दाखेरि असाध्यै नै खुसी लागेको थियो। र यहाँ आउँदै गर्दाखेरि परमेश्वरले हामीलाई सिलिङको आशिष पनि दिनुभयो। सिलिङ पनि सकिसकेको थियो। आज 50% गर्मी कम भइसकेको छ। आमेन। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न। हामी ससाना कुराहरूमा प्रभुलाई धन्यवाद दिन्छौँ। अनि खास हामीले के नै दिन सक्छौँ र प्रभुलाई? ससाना कुरामा हामी धन्यवादी हुँदै गर्दाखेरि परमेश्वरले ठुला ठुला र अद्भुत, हामीले आँखाले नदेखेको, कानले नसुनेको, कहिले विचार नगरेको, कल्पना समेत पनि नगरेको कुरो परमेश्वरले गर्न थाल्नुहुन्छ। आमेन। भन्नुहोस् एकले अर्काले हेरेर, ससाना कुरामा धन्यवादी हुनुहोस्। लिटल थिङ्स म्याटर भन्छ है अङ्ग्रेजीमा। सानो कुरा एकदमै शक्तिशाली हुन्छन्। वचनमा यो लेखिएको छ, तिमीहरूले मेरो नाउँमा एक गिलास पानी मात्रै दियौ भने पनि स्वर्गमा तिमीहरूको लागि ठुलो इनाम छ, ठुलो इनाम छ। झन् हामीले त पानीभन्दा पनि हायर लेभलको कुरा दिएका छौँ। म जवानहरूलाई इन्करेज गर्न चाहन्छु, तपाईँहरूले जवानी अवस्था प्रभुलाई दिँदै हुनुहुन्छ। तपाईँले सोच्दै हुनुहुन्छ होला, मैले यो मण्डलीमा काम गरेको 5 वर्ष भयो, 10 वर्ष भयो, मेरो हातमा केही पनि लागेन। तपाईँको हातमा, तपाईँको जीवनमा शक्तिशाली ब्लेसिङ छ नि, यो चर्चले दिन नसक्ला, तर यो चर्चको राजा महाराजा, यो चर्चको पास्टर, यो चर्चको शिर येशू प्रभुसँग सबै कुरा छ। उहाँले आफ्नो समयमा सबै कुरा लौटाइदिनुहुन्छ, फर्काइदिनुहुन्छ। तपाईँलाई पनि लाग्छ होला नि, तपाईँले नोकिया चलाइराख्नु भएको छ 1100 मोबाइल, तपाईँलाई पनि आफ्नो हातमा आइफोन 16 प्रो म्याक्स भएको मनपर्छ नि, होइन? तर don't worry, प्रभुले तपाईँलाई नि आइफोन 25 प्रो म्याक्स दिन लागिराख्नु भएको छ। 16को लागि नतिर्खाउनुहोस्। आमेन। त्यति मात्र होइन मेरो प्रियहरू, प्रभुले गर्नुभएको काम हामीले अझै व्याख्या नै गऱ्यौँ भनेदेखि आज दिनभरि नै लाग्छ, होइन? तर एउटा कुरा चाहिँ म छुट्याउन चाहन्न। यो हप्ता हामी नासबनामा सङ्गति गएका थियौँ हाम्रो कृष्णप्रसाद दाजुको घरमा। कृष्णप्रसाद दाजुको घरमा नि सङ्गतिमा जाँदाखेरि मलाई मेरो पहिलाको कुरो याद आयो। कृष्णप्रसाद दाजु जहाँ बस्नुहुन्छ नि, छिउ छे भाचिताको चोयापति, त्यहाँ म बस्थेँ नि त। अनि त्यतिखेर मैले एक सय, हामीले कति भाडा तिर्थ्यौँ मम्मी त्यो घरमा, त्यो बुढो बाजेको घरमा? हजुर, 300 रुपियाँमा हामी त्यहाँ बस्थ्यौँ। 300 रुपियाँ भाडामा बस्थ्यौँ। यस्तो घर थियो नि त्यो, झ्यालखाना जस्तै, झ्यालै छैन, एउटा सानो पुवाल थियो होइन, स्क्वायर पुवाल, त्यो पुवालबाट मात्रै उज्यालो देख्न पाउने। नेपालै हो, तपाईँ आफै विचार गर्नु, अब कति त बत्ती जान्थ्यो। त्यो ठाउँमा हामी त्यही कोठामा हाम्रो किचन थियो, त्यही कोठामा म बस्थेँ, मेरो भाइ, मेरो बहिनी, म, हामी 4 आमा छोराछोरी त्यहीँ बस्थ्यौँ। 300 रुपियाँ। अनि 300 रुपियाँमा नि हामी त्यो घरमा बस्थ्यौँ। तर त्यतिखेर मैले के गर्थेँ भन्नुहोस् त, मैले विदेश क्यान्सल गरेर, अपर्च्युनिटिजहरू क्यान्सल गरेर त्यो 300 रुपियाँको कोठामा, कालो कोठामा बसेर नि प्रभुको काम गर्न कहिले पनि छोडिनँ। आमेन। अनि म यसरी प्रार्थना गर्थेँ, प्रभु यो भक्तपुरको मान्छेले तपाईँलाई चिन्नुपर्छ। नाचमा जान्थेँ, खौमा जान्थेँ, अनि त्यस पछाडि गएर 17 नम्बर भारबचोतिर सबै अन्य भाषामा प्रार्थना गर्दै राउन्ड राउन्ड मार्थेँ। मेरो प्रियहरू, सजिलो थिएन, धेरै गाह्रो थियो। र पनि नि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको काममा तपाईँ र म लाग्यौँ भनेदेखि, हामीले हिम्मत हारेनौँ र थाकेनौँ भनेदेखि सही समयमा त्यसको 100 गुणा, 100 गुणा आशिष दिने काम चाहिँ परमप्रभुले गर्नुहुन्छ। तर यति कुरामा चाहिँ हामी अडिग रहनुपर्छ कि प्रभुले भन्नुभयो भने मात्रै।
प्रभुले भन्नुभयो भने त्यो यात्रामा हिँड्नुहोस्, परमेश्वरले 30 गुणा, 60 गुणा, 100 गुणा आशिष दिनुहुन्छ। अनि जब उहाँको घरमा सङ्गति गरिँदै थियो, अनि परमेश्वरले कस्तो ठुलो काम त्यो परिवारमा गर्नुभयो। एकचोटि हामी ताली बजाइदिउँ न प्रभुको लागि। हालेलुया। डक्टरले कति महिना तपाईँलाई डेट दिएको थियो अरे दाजु? 3 महिना। डक्टरले 3 महिनामा तँ यो दुनियाँ छोडेर जान्छस् भनेको थियो। तर जसै प्रभुलाई उहाँले विश्वास गर्नुभयो नि, उहाँले विश्वास गर्दाखेरि प्रभुलाई आफ्नो बलले बुद्धिले विश्वास गर्नुभयो होला, तर परमेश्वरले चाहिँ उहाँलाई 100% विश्वास गर्नुभयो। ताली बजाइदिनु न प्रभुलाई। डक्टरले 3 महिनाको डेट दिएको कहिले हो? कति वर्ष अगाडि? डक्टरले 3 महिना मर्छस् भनेको 5 वर्ष अगाडि, 5 वर्षसम्म उहाँलाई रुगा पनि लागेको छैन। प्रभुलाई महिमा। Glory to God. परमप्रभुको भवनमा केही कुराको पनि असम्भव छैन। खालि असम्भव छ, शङ्का छ, कमजोर छ त हाम्रो विश्वासमा। त्यस कारणले गर्दाखेरि विश्वासमा जहिले पनि हामी बढ्नु आवश्यक छ। हाम्रो ब्याङ्कको ब्यालेन्स बढोस् नबढोस् त्यो हाम्रो सरोकारको कुरा होइन। हाम्रो जग्गा जमिनको भाउ बढोस् नबढोस् त्यो पनि केही प्रब्लम छैन। अब मैले यसो हेर्दाखेरि मेरो हाइट बढोस् नबढोस् त्यसलाई पनि मलाई केही मतलब छैन, तर विश्वास चाहिँ बढोस्। आमेन। हालेलुया, हालेलुया। तपाईँले आज मलाई यस्तो देख्नुहुन्छ, अघि अन्त सिस्टरले भन्दै हुनुहुन्थ्यो हिजो त ठिक हुनुहुन्थ्यो त, आज के भयो यस्तो अचानक रातारात? हिजो मलाई स्वर्गदूतले बचाउनु भयो। मेरो श्रीमतीले भन्दै हुनुहुन्थ्यो आज जानेर तपाईँ साइक्लिङ नजानु, रेस्ट गरे पनि हुन्थ्यो नि भन्नुभएको थियो। होइन होइन, मलाई एकदमै गाह्रो भइरहेछ, म एक्सर्साइज गर्न चाहन्छु भनेर 7-8 किलोमिटर साइक्लिङ गरेर फर्किँदै थिएँ। भाटभटेनीमा धेरै ठुलो जाम थियो। अनि त्यसपछि भित्रको बाटो, त्यो ट्रायल दिने ठाउँको भित्रको बाटो म आउँदै थिएँ। अनि अचानक उताबाट बाइक आयो, पुलतिरबाट बाइक आयो, बाइकको लाइट मेरो आँखामा पर्यो। अनि त्यसपछि खाल्टो थियो अगाडि, साइकल खाल्टोमा पर्यो, साइकलको टायर। अनि त्यसपछि मैले झ्याप्पै ब्रेक लगाएँ। त्यो साइकलको चाहिँ डिस्क ब्रेक एकदमै कडा छ, झ्याप्पै ब्रेक लगाएको अनि म हुत्तेर अगाडिपट्टि पुगेँ। अनि त कालो भयो, केही पनि देखिनँ। यसै त 7 बजेको थियो, कालो थियो, झन् झन् कालो भयो, केही पनि देखिनँ। अनि दुई तिनजना भाइ बहिनीहरू आएर मलाई तान्दै तान्दै साइडमा लिएर आए। त्यसपछि मोबाइल पनि कहाँ हो कहाँ हो अब थाहा छैन, साइकल पनि अलिकति उतातिर पुगेछ। अनि त्यसपछि अनि यसो आँखा हेर्दाखेरि यहाँ घुँडामा पुरै गिट्टी, आधी गिट्टी छिरेछ। त्यस पछाडि गएर यो हात चाहिँ एल्बो चाहिँ पुरै घिस्रिएछ। अनि फेरि मेडिकल गएको, मेडिकलबाट फेरि आशिष भाइले मेडिकल लगे। अनि त्यसपछि मेडिकलबाट भक्तपुर हस्पिटलको इमर्जेन्सीमा गयो। अनि इमर्जेन्सीमा फेरि यो के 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 उपचारहरू गरेर बाँधेर अनि त्यस्तो यस्तो लगाइदिएर पठायो। राति चाहिँ अलिकति दुखेको थियो, धेरै दुखेको थियो, तर प्रभुलाई महिमा होस्, यहाँ आराधना गर्दा गर्दै दुखेको चाहिँ छैन। अहिले चलाउन पनि मिल्यो। यो कान्छी औँला चलेको थिएन, मैले अन्य भाषामा प्रार्थना गर्दै थिएँ, अहिले त कान्छी औँला पनि आराधना गर्दा गर्दा कान्छी औँला पनि चलेको छ। प्रभुलाई महिमा। अब अघिसम्म मलाई गाह्रो थियो हात उठाउनु पर्ने, अहिले यति यति जति उठेको पनि छ। हालेलुया। प्रभुले चङ्गाई गर्नुभयो। अनि मैले नि यो हातले, मेरो यो राइट हातले कति यो देब्रे हातलाई माया गर्दो रहेछ भन्ने कुरा चाहिँ नि हिजोदेखि अनुभव गरेको छु। यो हात चल्ने नचल्दाखेरि नि यो दाहिने हातले यस्तो समातेर उठाउँछ। यो हात अहिले एकदमै रेस्टमा छ, तर यो हातले नि धेरै सहायता गरेको छ। अनि मैले यो कुराहरूलाई यसो अनुभव गर्दै गर्दाखेरि हामी पनि ख्रिस्टको शरीर हौँ। अनि यहाँ विभिन्न प्रकारका अङ्गहरू छन्। अनि एउटा अङ्ग अशक्त हुँदाखेरि अर्को अङ्गले चाहिँ सहायता गर्नुपर्ने, सहज गर्नुपर्ने।
एउटा विश्वासीलाई गाह्रो भयो भनेदेखि अर्को विश्वासीले चाहिँ उठाइदिनु पर्ने, माया गरिदिनु पर्ने। आमेन। अनि त्यति मात्रै होइन, यो 4-5 घन्टामा श्रीमतीको केयरिङ पनि अलिकति प्रभुले देखाइदिनु भएको छ। प्रभुलाई महिमा होस्। यो लामो समय भएको थियो उहाँले यस्तो केयर नगरेको, यो हातले अलिकति बढी केयर पाएको छ हातको कारणले गर्दाखेरि। हालेलुया। डक्टरले भन्दै थियो रेस्ट गर्नु, अरे मेरो लागि चर्च जति रेस्ट त के हो र, मेरो लागि आइया आथा भन्दै त्यो बेडमा बस्ने कुरै जिन्दगीभरि छैन। ए चाहे जेसुकै होस्, बाइबलले भन्छ तिमीहरूको कमजोरीमा नै मेरो बल झन् शक्तिशाली रूपमा देखिन्छ। आमेन, हालेलुया। मसँग यस्तो अनुभव पनि छ मेरो प्रियहरू, हन्ड 102 ज्वरो आउँदाखेरि पनि चर्चमा थर्र कामेर पसिनै पसिना भएर आराधना गरेर नि घरमा गएर भोक्लुक्क सुतेर तिरिर भएको अनुभव पनि छ। र प्रभुले मर्न दिनु भएन। यो भाँचिने काम, खोस्रिने काम, अलिअलि स्क्र्याच हुने काम त जिन्दगीमा भइहाल्छ। यो कुराले प्रभुको राज्यमा केही पनि असर पर्नु हुँदैन। हालेलुया। अनि शत्रुलाई थाहा थियो आज नि कति ठुलो काम हुन्छ यो मण्डलीमा भन्ने कुरा त्यसले अलिअलि शङ्का गर्दै थियो, त्यसले मलाई बिचमा रोक्न खोज्दै थियो। तर शत्रुभन्दा शक्तिशाली चाहिँ मेरो प्रभु हुनुहुन्छ। आमेन। मृत्युलाई जित्ने मेरो प्रभु हुनुहुन्छ। मृत्युमाथि विजय हुने तपाईँको र मेरो प्रभु हुनुहुन्छ। हालेलुया। तपाईँहरू कतिजना विश्वास गर्नुहुन्छ प्रभु शक्तिशाली हुनुहुन्छ? आमेन। शैतानलाई सबैभन्दा बढी गाह्रो हुने भनेको कुरा नि, तपाईँले मैले आइसक्रिम खाँदा पनि शैतानलाई केही पनि हुँदैन, केही फरक पर्दैन। श्रीमान र श्रीमती मुठीभरि कपाल आउने गरिकन भुत्ला भुत्ली गर्दा पनि शैतान हल्लिँदैन। चर्चमा आएर झुप झुप सुत्दा पनि शैतानलाई केही हुँदैन। शैतानलाई त्यतिखेर ऐठन हुन्छ जतिखेर तपाईँ परमेश्वरको वचन सुन्न तयार हुनुहुन्छ। किन थाहा छ? त्यो वचन गयो भने नि, त्यो वचनले, त्यो बिउले जमिन भेट्यो भने त्यहाँ उम्रिने काम भइहाल्छ। शैतानको शक्तिशाली रणनीति के हो थाहा छ? वचन बिचैमा चोर्दिने हो। बिउलाई बिचैमा चोर्ने काम गर्छ। किन? त्यो बिउमा चाहिँ जीवन छ। कसलाई थाहा छ? शैतानलाई थाहा छ। त्यही भएर त्यो बिउ जमिनमा आएको मनै पर्दैन, उसलाई मनै पर्दैन। एकले अर्कालाई हेरेर भन्नुहोस्, एकले अर्कालाई हेरेर भन्नुहोस्, म बिउलाई अनुमति दिन्छु। आमेन। भन्नुहोस्, म बिउलाई अनुमति दिन्छु। आमेन। मेरो छोरीले भन्दै थियो, पापा आज वचन दिने हो तपाईँ? हो। छोराले भन्दै थियो उठेरै दिनुहुन्छ? ऊ सुन्दैछ, अँ उठेरै दिन्छु। एउटा किसानले नि रोप्ने कुरामा थाक्यो भने नि उसले कटनीको दिनहरू देख्नु सक्दैन। एउटा किसानले ए मलाई खुट्टा दुखेको छ, म खेतमा जाँदिनँ, मेरो ढाड दुखेको छ, खेतमा जाँदिनँ, पानी परेको छ, म खेतमा जाँदिनँ भन्छ। रुच्दै रुच्दै भए पनि, आइया आइया भए पनि, आथा आथा भए पनि ऊ खेतमा जान्छ, ताकि त्यो जमिनले बिउ पाओस् र सही समयमा उम्रियोस् र फसल कटनी गर्न सकौँ। म तपाईँलाई भन्न चाहन्छु, जति जति तपाईँले जीवनमा दुःख, सङ्घर्ष, कष्ट, अभाव, पुरा कुहिरोमा हराएको चराको जस्तो अनुभव तपाईँले गर्दै गर्दाखेरि नि तपाईँले चर्चमा आउने निर्णयलाई नबदल्नुहोस्। सल्लाहघारीतिर डाँडा डाँडातिर पुनपुरोमा हात लाएर बसेर नि तपाईँको र मेरो लागि चङ्गाइ आउँदैन। चङ्गाइ छुटकारा चाहिँ परमप्रभुको भवनमा आउँछ। वचनले भन्दछ, परमप्रभुको भवनमा रोपिएकाहरू मौलाउँछन्, उनीहरू बुढेसकालमा पनि हरिया र ताजा हुन्छन्। कतिजना मौलाउन चाहनुहुन्छ? परमप्रभुको भवनमा रोपिएकाहरू मौलाउँछन्, परमप्रभुको भवन बाहिर रोपिएकाहरू बौलाउँछन्। भजन सङ्ग्रह 92 मा त्यही लेखेको छ नि त।
परमप्रभुको भवनमा जो रोपिएको छ ऊ मौलाउँछ। जुन रुखको सम्बन्ध खोलासँग छ त्यसको पात कहिल्यै पनि ओइलाउँदैन, त्यो हरियो हुन्छ। आमेन। जुन घरको जग चट्टानमाथि बसालिएको छ त्यो घर लड्दैन। अनि चट्टानमाथि बसाल्नको लागि नि अलि मेहनत गर्नुपर्छ। ल भन्नुहोस् त, बालुवामाथि घर बनाउनु सजिलो हुन्छ कि चट्टानमाथि घर बनाउनु सजिलो हुन्छ? मलाई भन्नुहोस् त प्रियहरू, बालुवामाथि घर बनाउनु सजिलो हुन्छ कि चट्टानमाथि घर बनाउनु सजिलो हुन्छ? भन्नुहोस् न। बालुवामाथि। ल भन्नुहोस् त, यहाँ खन्न सजिलो भयो कि ऊ त्यहाँ खन्न सजिलो भयो? कहाँ उता खन्न सजिलो भयो? यहाँ खन्न सजिलो भयो। उता खन्दाखेरि त के के भयो? ढुङ्गा ढुङ्गा आयो कि आसपाल पिच आयो होइन? आशिष भाइ कहाँ जानुभयो? ए होइन, कोत्रिन कति गाह्रो भयो त्यहाँ। ढुङ्गामा घर बनाउनु सजिलो हुँदैन, ड्रिल गर्नुपर्ने हुन्छ। ढुङ्गाले छ नि घन नै, घन होइन, घनले ढुङ्गा फुटाउँछ नि त, गल र घनले घन नै ऊ छुट्याइदिन्छ। तर मेहनत गरेर नि हामीले चट्टानमाथि घर बनायौँ भनेदेखि त्यो घर लड्दैन। त्यो घरमा आपत विपत आउँछ र पनि त्यो घरलाई केही पनि गर्दैन, केही पनि त्यसले छुन पनि सक्दैन। म तपाईँलाई बताउन चाहन्छु मेरो प्रियहरू, तपाईँले र मैले नि वचनमाथि घर बनायौँ भनेदेखि तपाईँ र म पछुताउनु पर्ने दिन आउँदैन। हालेलुया, हालेलुया। एकले अर्कालाई हेरेर भन्नुहोस्, वचनमाथि घर बनाउनुहोस्। हालेलुया। कतिजनाले यस्तो गर्दै हुनुहुन्छ? वचनलाई तपाईँले र मैले अनुमति दियौँ भने प्रभुले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनुहुन्छ। त्यही भएर बिउलाई नि अनुमति दिनुहोस्। बिउलाई जमिनले अनुमति दिनुपर्छ। अहिले यहाँ नाच्ने बेलामा सबैजनाको आँखा यस्तो हुन्छ, कस्तो राम्रो कम्मर हल्लाएको है, कस्तो राम्रो नाचेको। तर वचन आउने बित्तिकै सबैजनाको आँखा फेरि कतिजना त चाइनिज भइसक्यो हुन्छ। किन शत्रुलाई थाहा छ वचन कसरी चोर्नुपर्छ, बिउलाई कसरी चोर्नुपर्छ। हामी परमेश्वरको वचनतिर जानेछौँ। आमेन। कतिजना रेडी हुनुहुन्छ आज? हालेलुया। सबैजना मसँग पल्टाउनुहोस् प्रस्थानको पुस्तक 32 अध्याय त्यसको 22 देखि 29। हारुनले जवाफ दिए, हजुरको रिस म माथि नउठोस्, तपाईँ त यी मानिसहरूलाई जान्नु नै हुन्छ, यिनीहरू कति खराबीतिर लागेका छन्। तिनीहरूले मलाई भने, हाम्रा निम्ति हाम्रा अघि अघि जानलाई देवताहरू बनाऊ, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो के भयो, हामी जान्दैनौँ। तब मैले तिनीहरूलाई भने, जस जस कहाँ सुनका गहनाहरू छन् ती फुकालेर ल्याऊ। अनि तिनीहरूले मलाई सुन दिए, मैले आगोमा हालिदिएँ, अनि त्यो सुन बाछो बनेर निस्क्यो। मोसाले देखे कि यी मानिसहरू त छाडा भइसकेका थिए, किनकि हारुनले तिनीहरूलाई छाडा हुन दिएका थिए, यतिसम्म कि तिनीहरू आफ्ना बैरीका सामुन्ने हाँसोको कारण बनेका थिए। तब मोसाले छाउनीको ढोकानिर उभिएर भने, जो जो परमप्रभुतर्फ छन् तिनीहरू म कहाँ यता आउन्।
अनि लेबीका सारा सन्तान चाहिँ तिनी कहाँ आएर भेला भए। मोशाले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो आफ्नो तरवार भिरेर छाउनीको वल्लो छेउदेखि पछिल्लो छेउसम्म ढोका ढोकामा गएर हरेकले आफ्नो भाइ र आफ्नो मित्र र आफ्नो छिमेकीलाई मार। तब लेबीका सन्तानहरूले मोशाले भनेअनुसार गरे। त्यस दिन 3000 मानिस पुरुष मारिए। तब मोशाले भने, आज तिमीहरू आफ्ना आफ्ना छोरा र आफ्ना आफ्ना भाइलाई नाश गरी परमप्रभुको निम्ति अलग गरिएका छौ। आज उहाँले तिमीहरूलाई आशिष दिनु भएको छ। आउनुहोस् सबैजना मिलेर एकछिन प्रार्थना गरौँ। एकछिन हामी स्वर खोल्दै प्रार्थना गरौँ। प्रभु, आज तपाईँ हामीसँग बोल्नुहोस्। जीवित परमेश्वर, हामी आवाज सुन्न चाहन्छौँ, तपाईँको उपस्थिति अनुभव गर्न चाहन्छौँ, तपाईँको सामर्थ्य हामी अनुभव गर्न चाहन्छौँ। रामास्थेरिया रामा सोखो रोलो मोस्थेरिया रामास्थेरे सन्दारा लामास्थोरोलो मो शेखेरे मेस्थेरिया रामास्थोरोलो सेरिया रामास्थोरोलो मो शेखेरे मेस्थेरिया रामास्थोरोलो मो शाखारामा। हामीसँग बोल्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। आमेन। एकले अर्कालाई हेरेर भन्नुहोस्, परम प्रभुसँग हिँड्नुहोस्। आमेन। भन्नुहोस्, परमेश्वरसँगको हिँडाइ अति लाभदायक छ। आमेन। हालेलुया। कतिजना विश्वास गर्नुहुन्छ परमप्रभुले तपाईँलाई धोका दिनुहुन्न भनेर? परमप्रभुले बचाउनुहुन्छ भनेर कतिजना विश्वास गर्नुहुन्छ? परमप्रभु जुटाउनुहुन्छ भनेर कतिजना विश्वास गर्नुहुन्छ? परमप्रभुले खाल्टोबाट निकाल्नुहुन्छ, परमप्रभुले तपाईँलाई हरेक रोगहरूबाट मुक्त गर्नुहुन्छ, कतिजना विश्वास गर्नुहुन्छ? त्यसो हो भने नि विश्वास अनुसार जीवन जिउनुहोस्। तपाईँले चर्चमा आएर 2 घन्टा भन्दै हुनुहुन्छ, मेरो प्रभुले मलाई बचाउनुहुन्छ, मेरो प्रभुले मलाई उठाउनुहुन्छ, मेरो प्रभुले मलाई छोड्नुहुन्न। अनि हप्ताभरि चाहिँ तपाईँले शङ्का गर्नुहुन्छ। अनि त्यो शङ्काले चाहिँ कसलाई प्रश्न गर्दैछ भन्नु त? परमेश्वरलाई प्रश्न गर्दैछ। आमेन। तपाईँको एउटा निर्णयले तपाईँको लाइफ चेन्ज हुन्छ, जीवन परिवर्तन हुन्छ, तपाईँको छोराछोरीको जीवन परिवर्तन हुन्छ, जेनेरेसन परिवर्तन हुन्छ। आमेन। कतिजना विश्वास गर्नुहुन्छ जेनेरेसन चेन्ज हुन्छ? भन्नुहोस् एकले अर्कालाई हेरेर, जेनेरेसन चेन्ज हुन्छ। हालेलुया। अब म तपाईँलाई पृष्ठभूमितिर लिएर जान चाहन्छु, ध्यानसँग सुन्नुहोस्। यो प्रस्थानको पुस्तक 32 अध्यायको 22 पददेखि 29 पदसम्म हेर्दाखेरि नि डरलाग्दो दृश्य हामीले देख्छौँ। सुरुवात नै कसरी भएको छ थाहा छ? सुरुवात नै कसरी भएको छ? मोशा परमप्रभुसँग बात गर्न जाँदाखेरि नि, मोशा परमेश्वरसँग कुरा गरिरहँदाखेरि, मोशाले केही समय उनीहरूलाई छोडेर जाँदाखेरि उनीहरूको बीचमा भ्रष्टताको प्रवेश भएको छ, छाडापनको प्रविधि भएको छ। मोशाले यतिखेर हारूनलाई जिम्मा लगाएर गएको, अनि तल आउँदाखेरि नि माथिपट्टि परमेश्वरले आज्ञा दिइराख्नु भएको छ, माथिपट्टि मोशाले परमेश्वरसँग बात गरिरहेका छन्। परमेश्वरले उनीहरूको लागि केही नियमहरू दिँदै हुनुहुन्छ, मोशालाई दर्शन दिँदै हुनुहुन्छ। मोशा परमेश्वरको सामिप्यमा गएर परमेश्वरसँग बात गरिरहेका छन्। तर तल चाहिँ के भएको छ? मोशा जसले हामीलाई मिश्र देशबाट यहाँ ल्यायो, अब कहाँ हरायो? हरायो अरे। अब कहाँ गयो? गयो, अत्तो पत्तो नै छैन। हामीलाई यहाँदेखि उता लाने एउटा अर्को देवता बनाइदिनु पर्यो भने हारुनले के भन्छ? त्यतिखेरको पास्टर हारुनले के भन्छ? हारुनले के भन्छ? 22 पदले हारुनले जवाफ दिए, हजुरको रिस म माथि नउठोस्। तपाईँ त यी मानिसहरूलाई जान्नु नै हुन्छ नि। सरी मोशा, सरी पासुबा, मैले जानेन, मैले गल्ती गरेँ भनेन। तपाईँलाई थाहा छ यो मान्छेहरू कस्तो छ? तपाईँ जान्नुहुन्छ नि त यो मान्छेहरूको अवस्था। हारुनले दोष लगाएको छ, दोष लगायो, मानिसहरूमाथि दोष लगायो। अनि मानिसहरूले के गर्छन् भन्नुहोस् त? मानिसहरूले चाहिँ के भनेका छन्? हाम्रा निम्ति अघि अघि जानलाई देवताहरू बनाऊ, अघि अघि जानको लागि देवताहरू बनाऊ। अनि सबै मानिसहरूले सुन फुकाले। त्यो सुनद्वारा के बनाए? एउटा बाछो बनाए, मूर्ति बनाए। र त्यो बाछोको अगाडि, त्यो मूर्तिको अगाडि उनीहरू नाच्न थाले, रमाउन थाले, उनीहरू एकदमै मोज मजा गर्न थाले। उनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा त्यो बाछोलाई दिन थाले। परमेश्वर जो पहिलेदेखि हुनुहुन्थ्यो, परमेश्वरलाई कसैले बनाउनु सक्दैन। परमेश्वरले उनीहरूलाई डोर्याएर ल्याउनु भएको, दासत्वबाट निकाल्नु भयो। तर अहिले उनीहरूलाई को चाहियो भन्नु त? अर्को देवता चाहियो अरे। खै मोशाले विश्वास गरेको प्रभु त कस्तो हुनुहुन्छ हामीले देखेको छैन, मोशाले मात्रै देखेको हो, हामीलाई त देखिने देवता चाहियो अरे। छुन सक्ने, हेर्न सक्ने, नाक भएको, आँखा भएको, खुट्टा भएको देवता चाहियो अरे। अनि उनीहरूले जब त्यो मूर्ति देखे, अनि उनीहरूले के गर्न थाले भन्नुहोस् त? उनीहरूले लीला गर्न थाले। उनीहरूले त्यो मूर्तिसँग व्यभिचार गर्न थाले। अनि मोशाले देखे, जब मोशा माथिबाट व्यवस्थाको पुस्तक लिएर आउँदै गर्दाखेरि, व्यवस्थाको शिलापाटी लिएर आउँदै गर्दाखेरि, परमेश्वरको वचन लिएर आउँदै गर्दाखेरि, परमेश्वरले भन्नुभएको कुरो लिएर आउँदै गर्दाखेरि उनीहरू त अर्कै बाटो लागिसके, अर्कै निर्णयतिर लागिसके, अर्कै विश्वासतिर लागिसके, अर्कै इच्छातिर लागिसके। आज पनि हामी देख्छौँ नि त, हाम्रो प्रभुले के भन्नुभयो? म तिमीहरूको निम्ति ठाउँ तयार पारिसकेपछि फेरि आउनेछु। आमेन। अहिले प्रभु येशू कहाँ हुनुहुन्छ? पिताको दाहिने बाहुलीमा तपाईँको र मेरो निम्ति मध्यस्थ बिन्ती प्रार्थना गर्दै बसिरहनु भएको छ। एक दिन उहाँ तपाईँलाई र मलाई लिन आउनुहुनेछ, बादलको सवारीमा लिन आउनुहुनेछ। तपाईँहरू जान तयार हुनुहुन्न? अनुहार यसो हेर्दा त जान्न म भने जस्तो लागिरहेछ। लिन आउनुहुनेछ, प्रतिज्ञा गर्नुभएको छ। उहाँले ढाँट्नुहुन्न, उहाँ आउँछु भनेपछि आउनु नै हुन्छ। आमेन। आज धेरै पल्ट मण्डलीमा हामीले पनि त्यस्तै मान्छे देख्दैछौँ। प्रभु आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा छ, तर कहिले आउने हो, कहिले आउने हो, अब यतातिर लागौँ भनेर हामीले पनि हाम्रो आफ्नै प्रकारको बासो तयार गरिसक्यौँ, आफ्नै मूर्ति तयार गरिसक्यौँ। आजको मूर्ति के हुनसक्छ? टिकटक हुनसक्छ, मैले यहाँ थुप्रै टिकटकरहरू देखेको छु। चर्चमा नि भजन गीतमा कम्मर नहल्लिनेहरू टिकटकमा कसरी नाचेको मैले देखेको छु। जयमसी भन्दाखेरि नहाँस्ने मुखहरूको मुख नि टिकटक बनाउँदाखेरि कसरी चल्छ, कस्तो नाटक निस्किन्छ त्यो पनि देखेको छु। मेरो प्रियहरू, प्रभु नआउन्जेलसम्म हामी विश्वासयोग्य भएर बस्नुपर्छ। हामीले हाम्रो विश्वास अरू कुरामा लगाउनु हुँदैन, हाम्रो विश्वास अरू कुरामा दिनु हुँदैन। आमेन, हालेलुया। जसरी यदि मानिसहरू मोसा केही समय ढिलो हुँदै गर्दाखेरि, मोसाले ढिला गर्दै गर्दाखेरि उनीहरूले आफ्नो महिमा, आफ्नो इज्जत बाछामाथि लगाए। अनि मोसा क्रोधित भए, मोसालाई नराम्रो लाग्यो, मोसाको मन धेरै दुख्यो। अनि मोसाले यस्तो भन्दैछन्, म फेरि हाम्रो सन्तोष दाजुलाई अगाडि बोलाउन चाहन्छु, तपाईँ अगाडि आउनुहोस्। 25 पदमा यसरी लेखिएको छ, मोसाले देखे कि मानिसहरू त छाडा भइसकेका थिए। एकले अर्कालाई हेरेर भन्नुहोस् त, मानिसहरू त छाडा भइसकेका थिए। यसो घचघचाएर भन्नुहोस् न, के भइसकेका थिए रे? अब छाडा मान्छेलाई लाज लाग्छ?
लाग्दैन। छाडा मान्छेलाई के को लाज?
हजुर,
छाडा मान्छेलाई के को लाज?
कस्तो मान्छेलाई छाडा भनिन्छ?
आफ्नो मन खुसी गर्ने, आफ्नो मनलाई गर्ने, शरीरको सुन्ने, परमेश्वरको नसुन्ने।
लाज पचेका मान्छेहरू। मेरो श्रीमतीले यो हप्ता सबैभन्दा बढी प्रयोग गरेको शब्द। मान्छेलाई जब लाज पच्छ नि, उसले जे नि गर्छ, होइन? मान्छेलाई जब शर्म लाग्दैन नि, लाज लाग्दैन नि, लाज के हो, पच्छ नि, उसले जे नि गर्छ। हो, त्यस्तै छाडा भइसकेको थियो मान्छेहरू। को छाडा भयो? जसले परमेश्वरको प्रेमलाई चाख्यो, जसले मिराकल्स, साइन्स, वन्डर्स, चमत्कार देख्यो, चङ्गाई देख्यो, त्यो व्यक्तिहरू नि अब छाडा भयो। जब मोसाले ती छाडा भएका मान्छेहरूलाई देखे, यहाँ आउनुहोस् त, यसो अनि यो पढ्नुहोस्।
मोसाले देखे कि मानिसहरू त छाडा भइसकेका थिए, किनकि हारूनले तिनीहरूलाई छाडा हुन दिएका थिए, यतिसम्म कि तिनीहरू आफ्ना बैरीका सामुन्ने हाँसोको कारण बनेका थिए।
कसले छाडा हुन दियो रे? हारुन को थियो?
हारुन मोसाको दाइ थियो,
अहिलेको भाषामा को थियो?
पास्टर।
कसले छाडा हुन दियो? पास्टरले छाडा हुन दियो। अहिलेको भाषामा छाडा भनेको के हो थाहा छ? बुधबार सङ्गति हुन्छ, सङ्गतिमा नआउने सबै छाडा हो, लुजा। सामान्य रूपमा आइया भएको छ, आथा भएको छ, मलाई पनि बाना थियो नि त। अहिले मलाई दुखेको जस्तो तपाईँलाई दुखेको भयो नि, तब पास्टरलाई चाहिँ नि प्रार्थना गर्न बोलाउनुहुन्थ्यो होला, अनि पास्टर आएन भनेर नि त्यो चर्चै चेन्ज गर्नुहुन्थ्यो होला। शुक्रबार प्रार्थना हुन्छ, उपवास, नआउने सबै छाडा हो, होइन? शनिबार सङ्गति हुन्छ 10:30देखि 12। फिल्म हलमा जानु पनि छाडै हो, नजानु भनेको होइन, जानु परिवारसँग रमाइलो गर्नु, मलाई के आपत्ति छैन। तर शनिबारको सङ्गति छोडेर नि पिकनिक जाने पनि छाडै हो। कडा भयो जस्तो लाग्यो, तर कुरो यही हो। किन उनीहरू सङ्गतिमा हुनु पर्थ्यो, सङ्गतिमा नभएर उनीहरू बाछातिर लाग्यो नि त, त्यो पनि छाडै हो। आज एउटा विश्वासीलाई 2 घन्टाको सङ्गतिमा चाहिँ ढाड दुख्छ, 2 घन्टाको प्रार्थनामा चाहिँ पुरा कम्मर दुख्छ होइन। 2 घन्टाको टिकटक हेर्दाखेरि कहिले पनि ढाड पनि दुख्दैन, कम्मर पनि दुख्दैन, आँखा पनि दुख्दैन। किन भन्नु त? मानिसहरू छाडा भइसकेको छन्। अनि यो छाडा हुन रोकेन कसले?
हारुनले,
हारुन को थियो?
त्यो बेलाको पास्टर।
हुँदैन यस्तो गर्नु, प्रभुको राज्यमा यस्तो गर्नु हुँदैन भन्नु पर्थ्यो कडा साथ। तर के गर्नु, यिनीहरूले कस्तो किचकिच गरे। हेर्नुहोस् न, यहाँ पढ्नुहोस् त, आउनुहोस्। अर्को हप्ता तपाईँ वचन प्रचार गर्ने यो 21 देखि पढ्नुहोस्,
त्यसपछि मोसाले हारुनलाई भने, यो मानिसहरूले तपाईँलाई के गरे र तपाईँले यिनीहरूलाई यस्तो ठुलो पापमा लानुभयो? हारुनले जवाफ दिए, हजुरको रिस ममाथि नउठाउनुहोस्, तपाईँ त यी मानिसहरूलाई जान्नु नै हुन्छ, यिनीहरू कति खराबीतिर लागेका छन्।
23 पनि।
तिनीहरूले मलाई भने, हाम्रा निम्ति हाम्रा अघि अघि जानलाई देवताहरू बनाऊ, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ।
यो हारुनले के गर्यो थाहा छ? प्रभु, पास्टर बाउ, सरी ल, मैले रोक्नु खोजेको थिएँ तर यिनी रोकिएनन्, मैले यिनीहरूलाई चेतावनी दिएँ भनेको छैन। यिनीहरूको गल्ती आफूले लिएको छैन। हामी चर्चमा पनि त्यही त हो नि। त्यो मान्छेलाई किन सङ्गतिमा नबोलाएको भन्यो भने तपाईँ जान्नुहुन्छ नि त्यो कस्तो छ, अस्ति पनि देख्नुभयो भनेर उल्टै भन्छ। त्यस्तो भन्नु हुँदैन। तपाईँलाई थाहा छ त्यो कस्तो छ भन्छ। ऊ जस्तो सुकै होस्, प्रभुको दासहरूले उनीहरूलाई कडासँग चेतावनी दिनु पर्छै पर्छ, होइन? हारुनले सरी, मैले यो सबै कुराको दोष म लिन्छु भनेको छैन। अरूमाथि दोष थुपारेको छ, अरूलाई आरोप लगाएको छ। कसले?
हारुनले।
अनि कस्तो बाछो बनाए रे? सुनको बाछो। यता आउनुहोस् तपाईँ एकछिन, बाछो ल, सरी ल, तपाईँ बाछो एकछिन। जोनाथन उहाँ बाछो, उहाँ बाछो होइन है, फेरि बाछो बाछो भनेर नजिस्काउनु नि। सन्तोष दाजु उहाँ पछि प्रभुको वचन उहाँले बोल्नुहुन्छ। आउनु, मेरी पनि आउनु, बहिनी तपाईँ पनि आउनु, दुध पनि आउनु, यताबाट पनि आउनु। लक्ष्मीप्रसाद सर, रामराज सर पनि बाछो, बाछो। अब पूजा गर्नुहोस्, यस्तो पूजा गर्नुहोस्। अब यो दृश्य कसले देख्दैछ? मोसाले। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वरलाई बिर्सेर, जसले उजाड स्थानमा हिँडाउनु भयो उहाँलाई बिर्सेर, जसले खुवाउनु भयो उहाँलाई बिर्सेर, जसले उद्धार गर्नुभयो उहाँलाई बिर्सेर, उहाँलाई दिनुपर्ने मान, इज्जत, प्रतिष्ठा सबै अहिले कसलाई दिँदैछ? नमस्ते गर्नु, जय मसीह प्रणाम गर्नुहोस्। बाछोमाथि आफ्नो मन परमेश्वरबाट हटाएर बाछोमाथि सार्दैछ। अनि यी मानिसहरूलाई देखेर मोसाले प्रेज the Lord, आमेन भन्नुपर्ने? तिमीहरूले जे गर्दैछौ गुड, राम्रो गर्दैछौ भन्नुपर्ने?
मोसा बाछोको पक्षमा न हिजो थियो, न आज छ, न भोलि नै हुनेछ। आमेन। मोसा बाछोलाई पक्ष लिनलाई होइन, मोसा त परमेश्वरलाई, परमेश्वरको कामलाई रिप्रेजेन्ट गर्ने व्यक्ति हो। आज हामी संसारमा देखिएका कुराहरूलाई रिप्रेजेन्ट गर्नको लागि, संसारमा भएको कुराहरूलाई बढुवा दिनको लागि हामी यो संसारमा छैनौँ। हामी त परमेश्वर, नदेखिएको परमेश्वर अहिले पनि जीवित हुनुहुन्छ, उहाँ इम्मानुएल हुनुहुन्छ, उहाँसँग अनन्त जीवन छ भन्ने कुराको रिप्रेजेन्ट गर्नको लागि हामी यस ठाउँमा छौँ। आमेन। अब मोसाले भन्छन्, अलि उता जानुहोस् त तपाईँ। मोसाले भन्छन् 25 पदमा, जब मोसाले देखे यतिसम्म छाडा मान्छे मैले देखेको थिइनँ, यो हारुनले यिनीहरूलाई छाडा हुन दिए, अनि यिनीहरू छाडा मात्रै भएनन्, हित्ती, एमोरी, गिर्गासी, पलिस्ती, एबुसीहरूको अगाडि नि परमेश्वरको नामलाई निन्दित तुल्याए यिनीहरूले। याद गर्नुहोस् मेरो प्रियहरू, तपाईँलाई नि तपाईँको शक्ति थाहा भन्दा पहिला अन्य जातिलाई तपाईँको शक्ति थाहा छ। तिनीहरू येशूहरू, तिनीहरूलाई त रोग लाग्दैन, उनीहरूले गवाइदिन्छ। तर हामीहरू चाहिँ यतै आइया उतै आथा आइया यता उता यतिसम्म छाडा भयो कि बैरीहरू, शत्रुहरूले पनि उनीहरूलाई देखेर हाँस्न थाले अरे। अप्पै कसले झगडा गरेको? त्यो ख्रिस्टानीले। किन उनीहरूलाई पनि थाहा छ क्रिस्चियनहरूले झगडा गर्दैनन् भनेर। तर अहिले क्रिस्चियनहरू पहिलो लाइनमा पानी थाप्न दिएन भने नि कि खानेर गाग्री नै पल्लोपट्टि पुर्याइदिने क्रिस्चियन नै देखाएको छु मैले। क्रिस्चियन रे अर्कालाई भुतल्नमा नम्बर 1 देखेको छु मैले। अनि यो देखेर बैरीहरूले के भन्छ? अप्पै क्रिस्चियन रे, हेर हेर झगडा गरेको। उनीहरूलाई थाहा छ क्रिस्चियनहरूले झगडा गर्दैनन्, क्रिस्चियनहरूले चुरोट खाँदैनन्, क्रिस्चियनहरू रक्सी खाएर पुरै बाटोमा यसरी हिँड्दैनन्, क्रिस्चियनहरूले दुईटा बिहा गर्दैनन्। क्रिस्चियनहरूको चरित्र कसलाई थाहा छ? उनीहरूलाई थाहा छ। क्रिस्चियनहरूले टिकटकमा नाइटो देखाउँदै नाच्दैनन्, उनीहरूलाई थाहा छ। तर हामीलाई थाहा छैन। हामी क्रिस्चियन रे नाइटो देखाउँदै टिकटकमा नाच्छ, अब्बै क्रिस्चियन रे। परमेश्वरको नाम निन्दित गर्यो। अनि मोसाले सहनु पर्ने, प्रभुलाई दिनुपर्ने पैसा छैन, प्रभुलाई दिनुपर्ने भेटी छैन, तर बाछाको लागि सुन पनि खोल्यो अनि सहनु पर्ने। अहिले हेर्नुहोस् त, परमप्रभुको लागि दिने पैसा छैन। वास्तवमा पैसा नभएको होइन, मन नभएको। साँच्चै भनिदिन्छु म, पैसा नभएको होइन। प्रभुको भवनमा केही गर्न पाउने कुरा नि यो त मौका हो, अवसर हो। प्रभुलाई महिमा होस्। भोलि पर्सि 20 वर्षपछि, 30 वर्षपछि परमप्रभुको भवन बनाउनुको लागि केही पनि गाह्रो हुँदैन। अहिले चाहिँ मौका हो। अहिले हाम्रो देशमा धेरै गरिब नानीहरू छन्, उनीहरूलाई हामीले दिने नि यो मौका हो। कुनै दिन यस्तो समय आउँछ हाम्रो देश गरिब नै हुँदैन। हामीले कोही व्यक्तिलाई अभावमा देख्दैछौँ, उसलाई सहायता गर्नु चाहिँ कर्का बन्ने मौका हो, किनकि भोलि पर्सि अभाव भएको मान्छे नै हुँदैन। मौका हो। म जब गरिब अवस्थामा थिएँ होइन, गरिब थिइनँ तर गरिब अवस्थामा चाहिँ थिएँ। अनि मलाई चाहिँ नि मान्छेले भोज खाँदै गरेको यस्तो हेरेर बस्थेँ, मलाई पनि बोलाउला कि भनेर। अनि कति कतिजनाले मलाई बोलाएर त्यो भोज खान दियो, त्यो उनीहरूको लागि मौका थियो। तर अहिले मलाई खाना दिनु पर्दैन नि त त्यसरी। हौ, त्यसरी नै तपाईँको लागि र मेरो लागि परमेश्वरले असाइनमेन्ट दिनुहुन्छ। त्यो मौका हो, मौकालाई सदुपयोग हामीले गर्नुपर्छ। आमेन।
भन्नुहोस् न हालेलुया, आमेन। अब यहाँ पूजा गर्न नथाक्नुहोस् न, बाछा त बनिसक्यो। पहिला पहिला कसरी पूजा गर्नुहुन्थ्यो देखाउनुहोस् न। मेरो प्रियहरू, मोशाले हेर्दै गर्दाखेरि उनीहरूले परमेश्वरलाई बाछासँग तुलना गरिसकेको थियो। उनीहरूले बनाएको म्यानमेड गडसँग उनीहरूले घोषणा गरिसकेको थियो। अनि तिनीहरू के भयो? छाडा भए, अनियन्त्रित भए, आफ्नो मनमा जे आउँछ त्यही गर्ने भए र शत्रुहरूको अगाडि हाँसोको पात्र भए। म तपाईँलाई बताउन चाहन्छु, जब नेतृत्व कमजोर हुन्छ, जब तपाईँको परिवारमा श्रीमान कमजोर हुन्छ, श्रीमती कमजोर हुन्छ, चर्चमा पास्टर कमजोर हुन्छ, नेतृत्व कमजोर हुन्छ, अनि पापलाई मानिसहरूले सजिलै सहन सक्छन् र त्यो पाप चाहिँ फैलिँदै फैलिँदै संसारतिर पनि जान सुरु गर्छ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको महिमा अन्य कुरामा साट्नु हुँदैन। कतिजना विश्वास गर्नुहुन्छ? आमेन, हालेलुया। अनि यो मोसाले देखेपछि के भन्यो थाहा छ? मोसाले के भन्यो? 26 पदमा, तब मोसाले छाउनीको ढोकानिर उभिएर भने, घरको ढोकातिर उभिएर भने, जो जो परमप्रभु परमेश्वरतर्फ छन् तिनीहरू म कहाँ यता आउन्। अनि लेबीका सारा सन्तान चाहिँ तिनी कहाँ आएर भेला भए। आमेन। जो जो परमेश्वरको पक्षमा, को को हुनुहुन्छ आज परमेश्वरको पक्षमा? बाछाको पक्षमा को को? परमप्रभुको पक्षमा को को? तपाईँ ल, परमप्रभुको पक्षमा भएको पाँचजना यताबाट आउनुहोस्। यो रोबाट पाँचजना आउनुहोस् त, यो रोबाट पाँचजना आउनुहोस्। पछाडिबाट आए पनि हुन्छ। ल पल्दाई पनि आउनुहोस् ल, एकछिन एक्सर्साइज गरौँ। अरुण आउनु, कमल आउनु, सोनी बहिनी पनि आउनु, पाँचजना भयो। यताबाट कृष्णप्रसाद दाजु आउनुहोस्, ज्ञानबहादुर अङ्कल पनि आउनुहोस्, दुईजना परमप्रभुको पक्षमा भएको आउनुहोस्। यताबाट हाम्रो सुरेन्द्रजी आउनुहोस्, भाइ आउनुहोस्, तपाईँ पनि आउनुहोस्। यो त बाछाको पक्ष हो, उता परमप्रभुको बाटो अलग छ, यताबाट पुग्दैन। आउनुहोस्। उहाँहरू कोतिरको? परमप्रभु परमेश्वरतिरको। आमेन। उहाँहरू कोतिरको? अलिकति यता जानुहोस्। बाछातिरकोहरू छाडा, चर्चमा नआउने, दशांश नदिने, खाउबादी, खसीको मासु खाने तर मण्डलीको ढलान होस् कि नहोस्, तपाईँलाई भने नै बाछाको पार्टीलाई भनेको। राम्रो जुत्ता लाउने तर
चर्चमा नआउने,
राम्रो खसीको मासु खाने तर
परमेश्वर काम नगर्ने।
घाँटीभरि सुन लाउने तर
परमेश्वरलाई लसुन, परमेश्वरलाई लसुन,
आफ्नो घर बनाउने तर
परमेश्वरको घर भत्काउने।
परमेश्वर घर भत्कोस् कि मुसा आओस् कि। बाछा पुज्नेहरूले के गर्छ?
पूजा गर्छ।
शनिबार सङ्गतिमा आउने तर
जेसुकै होस् मतलबै नगर्ने।
के नगर्ने रे?
मतलब नगर्ने।
आज दुईटा पार्टी चर्चमा छ। मोसाको सेवकाईमा त दुईटा पार्टी थियो, एउटा मूर्तिको पार्टी, एउटा सुर्तीको पार्टी।
जो जो परमप्रभुतर्फ हुनुहुन्छ उहाँहरू यहाँ आउनुहोस्।
जो जो परमप्रभुको तर्फको हुनुहुन्छ उनीहरू यता आउनु। अनि जतिजना आए नि, जतिजना आए परमेश्वरले यिनीहरूलाई तरवार दिनुभयो अरे। तरवार, तरवार दिनु न, एक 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 तरवार उठायो। अब हातमा तरवार लिनुहोस् तपाईँहरू, गएर काटिदिनुहोस् उनीहरूलाई। उठ्नुहोस् सन्तोष दाजु, उठ्नुहोस्, काटिदिनुहोस्, काटिदिनुहोस्। यहाँ आउनुहोस्, यहाँ दाईको घाँटी काटिदिनुहोस्, आउनुहोस्, काटिदिनुहोस्। साथी जोनाथनको घाँटी काटिदिनुहोस्। कृष्णप्रसाद दाजु, ऊ तपाईँको साथी होइन सन्तोष, घाँटी काटिदिनुहोस्। तपाईँ जानुहोस्। मेरीको घाँटी काटिदिनुहोस्। मेरी त तपाईँको कोयर हो नि त, काटिदिनुहोस्। तपाईँ आउनुहोस्। ऊ याकुबको घाँटी काटिदिनुहोस्। अब सुन्नुहोस् है मेरो प्रिय, सबैजना यता आउनुहोस्। मैले इलिस्ट्रेसन दिएर सिकाउँदैछु, ध्यानसँग सुन्नुहोस्। यता आउनुहोस्। तपाईँहरू अब मर्नुहोस् एकछिन। मरेको मान्छे चाहिँ कसरी यस्तै टोइलेट बसे जस्तो गर्दैन नि त, पुरै भुतुको त एकछिन तलै। मेरो प्रियहरू ध्यानसँग बस्नुहोस्, तिमी बस नि तल। अब हेर्नुहोस् है, मोसाले जब उनीहरू छाडा भएको देखे नि, तब लेबी पनि को? याकुबको तेस्रो छोरोको नाम लेबी हो। परमप्रभुको तर्फ को छ उनीहरू आओ भन्दाखेरि कोही पनि आएनन्, लेबी जाति मात्रै आयो। बाइबलमा हामी लेबी जाति पाउँछौँ नि, लेभाइट्स, लेबी जातिहरू आए रे। उता हेर्नुहोस्, परमप्रभुको तर्फ को छ भनेर परमेश्वरले बोलाउँदा नि लेभाइट्सहरू, लेबीहरू आयो। हामी परमेश्वरतर्फ छौँ, हामी बाछाको अगाडि झुक्दैनौँ, हामी संसारको लागि जिउँदैनौँ, हामी परमप्रभु परमेश्वरको लागि जिउँछौँ। आमेन। यो लिभाइट्स। अनि यिनीहरू पनि 12 कुलकै हो, एउटै बाउको छोराछोरी हो, साथी हो। अब अहिले जोनाथनलाई मारेको कसले हो? जोनाथनलाई मारेको कसले हो? तिम्रो को हो जोनाथन?
साथी।
साथीलाई मारे। तर हामी के गर्छौँ भन्नुहोस् त? हामी लेबी जाति, अलग्याइएको जाति, चुनिएको जाति, छुट्याइएको जाति। कतिजना छुट्याइएको अलग्याइएको जाति बन्न चाहनुहुन्छ? त्यसो हो भने नि, चाहे तपाईँको साथी जति नै सुकै तपाईँसँग किन नमिलोस्, तपाईँको विश्वासलाई उसले खलबल्याउने काम गर्छ भने नि, त्यो साथीलाई तरवार लिएर घाँटी नै छिनाउनु पर्दैन, तर सङ्गत गर्न चाहिँ छोड्नुहोस्, अनि मात्रै तपाईँ लिभाइट्स हुन्छ। कतिजनाले भन्छ बोल्नुहुन्न र, बोल्नुहुन्न र, मार्दिसक्यो यहाँ त झन्, बोल्ने त परको कुरा। फेसबुकमा लाइक गर्नुहुन्न र, मार्यो मार्यो, के को लाइक? जोहरू तपाईँको विश्वासको होइन नि, जोहरूले छाडा भएर परमेश्वरको विरुद्धमा गरेका छन् नि, उनीहरूलाई के गरेको जोनाथन?
मार्यो।
कसलाई मार्नुभयो? कसलाई? कसलाई? भन्नु त, कसलाई मार्नुभयो तपाईँले?
मैले लक्ष्मी सरलाई मारेको।
लक्ष्मी सरलाई मार्नुभयो। लक्ष्मी सरलाई पहिला चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन?
चर्चमै आएर चिन्नु।
आएर चिनेकोलाई पनि मार्नु। हजुरले कसलाई मार्नु?
मैले हाल शैतानलाई मारेको।
सन्तोषलाई? तपाईँले कसलाई मार्नुभयो?
याकोबलाई।
याकुबलाई मार्नुभयो। याकुबलाई नै मारिदिनु भयो। तपाईँले कसलाई मारेको?
पाठी पाठा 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 पाठा।
पाठी कहाँ? बाछा।
दाइलाई।
दाइलाई मार्नु, दाइलाई हानिदियो। कतिजना मर्यो थाहा छ? 3000 जना मर्यो, पुरुषहरू मात्रै। 3000, 3000 पुरुषहरू मर्यो, रगतको खोला बग्यो। अनि परमेश्वरले यिनीहरूलाई के गर्नुभयो? तिमीहरू मेरो जातिहरू, चुनिएको वंशहरू, मेरो तर्फकोहरू, जसले परमप्रभु परमेश्वरको अगाडि मात्रै झुक्छन्। अनि पछि लेवी जातिले के पायो थाहा छ? लेवी जातिले के जिम्मेवारी पायो भन्नुहोस् त? जीवनभरि परमप्रभुको मन्दिरमा सेवकाई गर्ने जिम्मा लेवी जातिले पायो। आमेन। जीवनभरि परमेश्वरसँग बात गर्ने जिम्मा लेवी जातिले पायो। परमप्रभुको भवनलाई सुसज्जित गर्ने जिम्मा के के जिम्मेवारी पायो ल भन्नुहोस्?
परमप्रभुको मन्दिरलाई सुसज्जित गर्ने, परमप्रभुको भवनलाई सुसज्जित गर्ने जिम्मा पायो। त्यसपछि परमप्रभुको त्यहाँनिर इन्स्ट्रुमेन्टहरू भनेर लेखेको छ। त्यो मन्दिरभित्रको सबै इन्स्ट्रुमेन्टहरूलाई, त्यहाँको कुराहरूलाई चाहिँ असल तरिकाले राख्ने जिम्मा पायो।
तपाईँ झन् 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 परमेश्वरसँग क्लोज हुन चाहनुहुन्छ भनेदेखि नि संसारको कुरालाई एडप्ट नगर्नुहोस्, परमेश्वरको वचनको विरुद्धको कुरालाई एडप्ट नगर्नुहोस्। शङ्का, घृणा, लोभ। सुनिल सरले कसलाई मारेको?
बहिनीलाई, मेरी।
कोयरकोले कोयरकोलाई नै मार्यो। किन मारेको? तिमी बुधबार आएन भनेर त होइन होला। हजुर, बासो पुजेको भएर। उठ्नुहोस् तपाईँहरू। 28 पद पढ्न चाहन्छु। तब लेबीका सन्तानहरूले मोसाले भने अनुसार, एकले अर्काले हेरेर भन्नुहोस्, मोसाले भने अनुसार गरे। त्यस दिन मानिसहरूमध्ये 3000 जति पुरुषहरू मारिए। तब मोसाले भने, आज तिमीहरू आफ्नो आफ्नो छोरा र आफ्ना आफ्ना भाइलाई नाश गरी परमप्रभुको निम्ति अलग गरिएको छौ। आज उहाँले तिमीहरूलाई आशिष दिनुभएको छ। कतिजना विश्वास गर्नुहुन्छ? आमेन। मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, ध्यानसँग सुन्नुहोस्। परमेश्वरको तर्फ हुनु भनेको नि वचनतर्फ हुनु हो। परमेश्वरको तर्फ हुनु भनेको, अस्ति अनिता सिस्टरले बोल्नुभयो, नहेमाया जस्तै परमप्रभुको काममा सरेक हुनु हो। भत्किएका कुराहरूलाई निर्माण गर्नु हो। निर्माण भएको कुराहरूलाई भत्काउने कुरो चाहिँ परमप्रभुको तर्फ उभिने कुरो होइन। आज परमेश्वरले तपाईँलाई र मलाई उहाँको तर्फ, मेरो तर्फ को को छ हौ भनेर खोज्दै हुनुहुन्छ। आज 21औं शताब्दीमा पनि परमेश्वरले यो खोज्दै, यस्तो व्यक्ति हेर्दै हुनुहुन्छ जो मेरो तर्फ छ। परमेश्वरको तर्फ भनेको को भन्नुहोस् त? परमेश्वरको तर्फको भनेको नि खालि शनिबार आउने मात्रै होइन। परमेश्वरको तर्फको भनेको चाहिँ घोडा टेकेर स्वर्गतिर आफ्नो हात उठाएर सारा नेपाली जातिले उद्धार र मुक्ति पाउन् भनेर परमेश्वरसँग बिन्ती गर्दै गर्दाखेरि नि स्वर्गबाट परमेश्वरले देख्नुहुन्छ, ए यो त मेरो तर्फको रहेछ, यो छोरा यो छोरी मेरो तर्फको रहेछ। आमेन, हालेलुया। जतिजना उहाँको तर्फको थिए परमेश्वरले उनीहरूलाई लेवीको बोलावटमा बोलाउनु भयो। लास्ट टाइम हामीले रिट्रिटमा सुनेका थियौँ लिभाइट्स कलिङ भनेर। परमेश्वरबाटका, परमेश्वरका तर्फकाहरू के हुन्छन्? जीवनभरि लेवीहरूले के काम पाए भन्नुहोस् न? मन्दिरको सेवा गर्ने काम पाए, मन्दिरमा बसेर परमेश्वरलाई हेर्ने काम पाए। सारा मानिसहरूको पापलाई, सारा मानिसहरूको मध्यस्थ बिन्ती प्रार्थनालाई लिएर परमप्रभुको उपस्थितिमा जाने जिम्मा कसले पाए? लेवी जातिले पाए। ती बाह्रै कुल, बाह्रैजना व्यक्तिहरू सबै याकुबकै छोराहरू थिए, इस्राएलकै छोराहरू थिए। लेवी चाहिँ तेस्रो छोरा थियो।
त्यो पनि लेआबाट जन्मिएको। लेआबाट 6 जना छोराहरू जन्मिए। लेआ चाहिँ राहेलको दिदी थिइन्। राहेलबाट 2 जना छोराहरू जन्मिए, योसेफ र बेन्यामिन। लेआबाट चाहिँ 6 जना छोराहरू जन्मिए। अनि याकुबलाई उसको मामा लाबानले झुक्क्याएको थियो, राहेल भनेर विवाह गरिदिएको लेआसँग। भोलिपल्ट आँखा खोलेर यस्तो हेरेको त लेआ पो परिछिन्। She was rejected, rejected from everyone. लेआ त्यति सुन्दरी थिएनन्। लेआलाई कसैले विवाह गर्न मानेको थिएन। लेआलाई लाबानले याकुबको श्रीमती बनाइदियो। राहेलको लागि 7 वर्ष गोठालोको काम गरेको याकुबको मामा लाबानले याकुबलाई राहेल होइन लेआ दिएर पठायो। तर थाहा छ तपाईँलाई, ऊ बाहिरबाट हेर्दाखेरि त्यति सुन्दरी थिएनन् होला, वा वा पनि थिएनन् होला, तर परमप्रभु परमेश्वरको निगाह लेआमाथि पर्यो अनि लेआबाट 6 जना सन्तान भयो। आज तपाईँ र म बाहिरबाट हेर्दा कस्तो होस् के होस् थाहा छैन, तर परमप्रभु परमेश्वरको निगाह तपाईँको र मेरो जीवनमा छ। अनि त्यही लेआबाट नै लेबीको जन्म भयो। अनि यही लेबीले के गर्यो थाहा छ? आफ्नो छोरा छोरी भाइ भतिजा, बाइबलमा के लेखेको छ? सारा लेबीहरू परमप्रभुको तर्फ आए रे, परमप्रभुको पक्षमा आए रे। अरू मान्छेले, अरू 12 कुलले, सरी 11 कुलले त्यो बाछालाई पुज्दै गर्दाखेरि नि लेबीले यो भन्न सक्थ्यो, तिम्रो मामाले बाछालाई पुज्दैछ, काकाले पुज्दैछ, अर्को मामातिरको साथीले पनि पुज्दैछ, गो एन्ड बाउ डाउन, जाऊ र निहुर्यु, यो भनेन। उनीहरूले के गर्दैछन् त्यतातिर ध्यान नदेऊ, हामी चाहिँ परमप्रभु परमेश्वरतर्फ हुनु आवश्यक छ। हामीलाई चाहिँ परमप्रभु परमेश्वरले नै डोर्याउनुहुन्छ। आमेन। अनि मलाई कस्तो दामी लाग्यो कि यिनीहरूको त्यो एउटा निर्णयले नि आजसम्म पनि लेभाइट्स, लेबीहरूको बीचमा परमेश्वरको ठुलो काम हामी देख्छौँ। आज हामी छ नि पहिलो पत्रुस 2:9 अनुसार होइन, उहाँका राजकीय पुजारीगिरी लेबीको बोलावटमा आज हामी छौँ। हामी चाहिँ नयाँ करारका लेबीहरू हौँ, पुजारीहरू हौँ। अनि मन्दिर कहाँ छ पास्टर बाउ? मन्दिर यही हो, भन्नुहोस् यही हो। आमेन। अनि आज हामी लेबीहरू, पुजारी, राजकीय पुजारीगिरीहरू। जहिले पनि मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, जहिले पनि हामी परमप्रभु परमेश्वरको तर्फ पक्षमा उभिनु छोड्नु हुँदैन। बाइबलले भन्छ लेबीको गोत्रबाट चाहिँ उनीहरू छुट्याइएका थिए, तर आज प्रभु येशू ख्रीष्टमा हामीले नयाँ जन्म पाएर हामी लेबी भन्दा पनि शक्तिशाली भएका छौँ। आमेन। उनीहरूले मन्दिरमा सेवकाई गर्थे, तर आज हामी आत्माको मन्दिरमा सेवकाई गर्छौँ। उनीहरूले जनावरको बलिदान चढाउँथे, आज हामी आत्मिक बलिदान चढाउँछौँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, जब जिन्दगीका यस्ता निर्णयहरू आउँदाखेरि, जिन्दगीको यात्रामा, सेवकाईको यात्रामा यस्तो निर्णयहरू आउँदाखेरि सधैँ हामी परमप्रभु परमेश्वरतर्फ फर्किन छोड्नु हुँदैन। दाउद परमेश्वरतर्फ थिए, मोशा परमप्रभु परमेश्वरतर्फ थिए, पावल परमप्रभु परमेश्वरतर्फ थिए, हनोकले परमेश्वरसँग हिँड्ने काम गर्थे, परमेश्वरको तर्फको थिए। आमेन, हालेलुया। अनि जो जो परमेश्वरको तर्फको छ, परमेश्वरले उनीहरूलाई नटुङ्गिने, नच्यातिने, नमेटिने त्यो पद, त्यो ओहदा, त्यो रेपुटेसनले भर्नुहुन्छ। हालेलुया। कतिजना विश्वास गर्नुहुन्छ? हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ।